Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। नेपाली सेनाले 2080 सालमा खुलाएको विज्ञापन अनुसार अन्तिम नतिजा सार्वजनिक गरिसकेको छ एउटा ब्यारेकले, त्यो हो श्री नं.१८ बाहिनी अड्डाले। यसले अन्तिम नतिजा सार्वजनिक गरिसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो कुरा पढ्नुहोला, यहाँनिर दिएको कुरा मैले पढेन। यसमा के भनिएको छ भने उम्मेद्वारको योग्यता क्रमअनुसार नाम लिस्ट राखिएको छ भनेर भनिएको छ। यहाँनिर तपाईहरुले यस मुनिबाट हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुको योग्यता क्रमअनुसार तपाईहरुको नाम लिस्ट दिएको छ। यहाँनिर सबैजनाको यहाँनिर खुल्लाको रहेको छ, पहिलोमा यहाँनिर पहिलोमा खुल्लाको रहेको छ। यहाँनिर नतिजा प्रकाशन गर्ने बेला जसको राम्रो धेरै अङ्क आएको थियो त्यसको 1 नम्बरमा आएको छ र कम कम गर्दै मुनि अन्यको रहेको छ। यहाँनिर यो भयो खुल्लाको, आफ्नो नाम हेर्नु होला यहाँनिर रहेको छ। तपाईहरुको योग्यता क्रमअनुसार यहाँनिर दिएको छ। यी लिस्टहरू खुल्लातर्फका हुन्। त्यसपछि मुनिबाट रहेको छ तपाईहरुको, यो पनि खुल्लातर्फ रहेको छ। यो तपाईहरुको नाम आफै हेर्नुहोला के हो तपाईको नाम। अन्तिम नतिजा सार्वजनिक भइसकेको छ यो ब्यारेकको, यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईहरुको नाम के हो, रोल नम्बर के हो अथवा दर्ता नम्बर के हो, त्यही अनुसार तपाईहरुले हेर्नुहोला। यहाँनिर सबै कुराहरू क्लियर बुझिने गरेर जुम बनाएर राखिदिएको छु मैले, तपाईहरुले नबुझ्ने भन्ने छैन। यहाँनिर तपाईहरुको नाम क्लियर देखिन्छ लिस्टमा, तपाईहरुको लागि एकदमै जुम बनाएर क्लियर देखिने गरेर मैले राखिदिएको छु, यहाँनिर हेर्नुहोला। त्यसपछि यस मुनिबाट महिलातर्फ दिएको छ। यहाँनिर खुल्लामा 49 जनाको निक्लिएको छ। यसमा खुल्लामा तपाईहरुको मधेसीतर्फको पनि समावेश गरिएको छ कम उत्तीर्ण भएर। त्यसपछि यहाँनिर रहेको छ आदिवासी जनजातिको 3मा, यसमा 10 जना। त्यसपछि मुनिबाट रहेको छ मधेसीको, मधेसीबाट 3 जना, 6 जना कोटा अन्य खुल्लामा समावेश गरिएको छ भनिएको छ। र त्यस मुनिबाट रहेको छ दलितमा, दलिततर्फ 5 जना रहेका छन्। यहाँनिर रहेको छ तपाईहरुका लागि एकमा दिएको छ यहाँनिर नोट भनेर। यहाँनिर छनौट भएका उम्मेद्वारहरूलाई श्री नं.१८ बाहिनी अड्डा झुल्के व्यारेक उदयपुरमा तपाईहरु मिति 2081 2 महिना 6 गते 10 बजे भनिएको यो हजार रहेको छ। यहाँनिर 10 बजे निम्न बमोजिमका कागजात साथमा लिई उपस्थिति हुनुपर्नेछ भनेर दिएको छ यो सूचना। यहाँनिर तपाईहरुले के के लगेर जानुपर्नेछ भनेर पनि तपाईलाई क ख गरेर दिएको छ यो यस मुनिबाट तपाईहरुले हेर्नुहोला। यति गते 2081 2 महिना 6 गते तपाईहरु त्यहाँ जाने बेला यहाँनिर मुनि लिस्ट दिएको छ। यी कागजातहरू तपाई लिएर त्यहाँ जानुपर्ने हुन्छ नियुक्ति पत्र ल्याउनको लागि। कागजातहरू हेर्न सक्नुहुन्छ यहाँनिर के के लैजानुपर्छ भनेर। जसको नाम निक्लिएको छैन त्यहाँ साथीहरूले फेरि पनि विज्ञापन ठुलो सङ्ख्यामा खुलेको छ, तयारी गर्दै गर्नुहोस्, यसपटक 100% निक्लिन्छ। र जो पनि नयाँ साथीहरू हुनुहुन्छ त्यहाँहरूका लागि यसै च्यानल मार्फत तपाईहरूको सिलेबसमा भएका प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियो बनेको छ। तपाईको 100% कोर्समा भिडियो बनेको छ। तपाईले कुनै इन्स्टिट्युटमा पैसा तिरेर क्लास लिइराख्नु पर्दैन। यसै च्यानल मार्फत तपाईहरूको सिलेबसमा भएका प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियो, तपाईको मोडेल क्वेसन सेटहरू, त्यसपछि तपाईको परीक्षाहरूमा पहिला नै सोधिएका ओल्ड मोडेल क्वेसन सेटहरू पनि यसै च्यानल मार्फत भिडियो बनिसकेको छ। तपाईले प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ।
Thank you for watching this video. Please subscribe.